ओखलढुङ्गाको एउटा विकट गाउँमा जन्मिएकी हुन् कलाकार अनिता बस्नेत मास्टरनी। उनको बाल्यकाल गाउँघरमा घाँस दाउरा मेलापात गर्दा गर्दै बित्यो। बुवा आमाको आठौँ सन्तानमध्येकी काइली छोरी हुन् अनिता बस्नेत। सानैदेखि नाच्न निकै नै रहर गर्ने अनितालाई कलाकार नै बन्छु भन्ने लागेकै थिएन। तर पनि अलिक चञ्चले भावमा नाचगानतिर रुमल्लिएको देखेपछि आमाले चाहिँ हिरोनी बन्नु है छोरी भनेर जिस्काउने गर्दथे। अलिक ठुलो परिवार भएकाले गर्दा पनि अनिताको जीवन सुख र सुविधायुक्त हुन पाएन। बिस्तारै अनिताको उमेर बढ्दै गयो। त्यो घरमा पनि अभाव र आवश्यकता बढ्दै गएपछि केही पैसा कमाएर परिवारलाई साथ दिन्छु भन्ने उद्देश्य बोकेर अनिता काठमाडौँतिर हानिन्। काठमाडौँ सहरमा पनि उनले सोचे जस्तो सहज थिएन। केही दिन उनी काठमाडौँको रहनसहनमै अल्झिन्। केही समयपछि जागिरको खोजीमा भौतारिएकी अनिताले तुरुन्तै काम पनि पाइनन्। दिनहरू ढल्किँदै थिए। एक दिन मैले पत्रिकामा जागिर खानेको लागि सुवर्ण अवसर भन्ने शीर्षकमा विज्ञापन देखेँ। विज्ञापनमा भनेअनुसारको ठाउँमा गएर जागिर पनि सुरु गरेँ। त्यो मेरो जीवनको पहिलो अनुभव थियो। झोलाभरि हर्बल र आयुर्वेदिक सामानहरू बोकेर चोक चोक र गल्ली गल्लीतिर बेच्दै हिँड्थेँ म। कसैले राम्रैसँग किन्थे त कसैले जिस्काएर हिँड्थे। यो सबै कुराको सामना गर्दा गर्दै महिना दिन बितेको पत्तै पाइनँ मैले। जागिर खाएको ठाउँमा महिना मरेपछि तलब लिन जाँदा म त अचम्ममा परेँ। मलाई त तलब दिने भन्दा पनि उल्टै आफैले पैसा तिर्नुपर्ने पो देखाइयो। त्यसपछि त्यो जागिर छोडेर अरू अरू कामतिर समावेश हुँदै गएँ म। साथीहरू सबैले राम्री छेस मोडल बन भनेर फुर्काइदिन्थे। नभन्दै मेरो पाइलाहरू कला क्षेत्रमा प्रवेश भयो। गाउँमा हुर्केकी एउटी सोझी चेलीलाई कला क्षेत्रमा त्यति सजिलो थिएन। फिल्म खेलाउने न्युमा कतिजनाले शोषण गर्नका लागि विभिन्न आश्वासनहरू दिने गर्दथे। त्यस्ता मान्छेको मन र आचरण बुझ्ने बित्तिकै म तिनीहरूलाई बहिष्कार गरिदिन्थेँ। अनिता बस्नेत मास्टरनी अहिले हल्का रमाइलोबाट निकै नै चर्चामा छिन्। आज उनको जन्मदिन पनि हो। जन्मदिनको शुभकामना दिइसकेपछि हामीले उनको सङ्घर्ष र जीवनकथा बाहिर ल्याएका छौँ। भिडियो हेरिसकेपछि सबैले सेयर गरिदिनु होला है। नमस्कार, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। म मधु आचार्य यहाँको माझमा फेरि पनि उपस्थित भएको छु। फ्रेममा तपाईँले देखिसक्नु भएको छ आज मसँग कुराकानी गर्नका निमित्त को हुनुहुन्छ भनेर तपाईँले थाहा पनि पाइसक्नु भएको छ। हल्का रमाइलोको मास्टरनी, यहाँहरूले अत्यन्तै माया गरेर बनाइदिनु भएको मास्टरनी अनिता बस्नेत दिदी आज हुनुहुन्छ। आज विशेष गरी उहाँ जन्मिएको यो धरतीमा पाइलो टेकेको दिन हो। आज उहाँको विशेष जन्मदिन हो। सबैजनाले जन्मदिनको शुभकामना पनि दिनुहोला र हामीले पनि भन्न चाहन्छौँ ह्याप्पी बर्थडे दिदीलाई। र विशेष गरी आज चाहिँ हामी दिदीको स्ट्रगलदेखि हालसम्मको जीवनी अलिकति बायोग्राफी टाइपको बन्ने हिसाबले हामी प्रश्नहरू गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी, नमस्ते, स्वागत छ।
Thank you so much. नमस्ते सबैजनालाई, अनलाइन तुफान सबै मिडिया हेरेर बस्नुहुने दर्शकहरूलाई नमस्कार। अनि त्यही हो, जन्मदिनको शुभकामना दिनुभयो, धन्यवाद।
पक्कै पनि फेरि पनि हामी जन्मदिनको फेरि शुभकामना दिन्छौँ यहाँलाई होइन। अब आज चाहिँ ननाटिकन हुन त धेरैले उमेर भन्नु हुँदैन भनेर भन्नु पनि हुन्छ कतिपयले इन्टरभ्यूमा होइन, तर ठ्याक्कै कति वर्षको पुग्नुभयो भनेर हाम्रो दर्शकलाई भन्न मिल्छ तपाईँले?
दर्शकलाई मैले भन्नु पर्दैन, लगभग लगभग मलाई चिन्ने दर्शकहरूलाई म कति वर्षको भएँ भनेर थाहा छ होइन, त्यो भएको भएर भन्नै पर्छ।
भनेपछि ठुलो परिवार रहेछ यहाँको।
एकदमै।
ठ्याक्कै तपाईँहरू चाहिँ बुवा आमाले कतिजना सन्तान जन्माउनु भएको?
हामी 8जना।
आम्मामा, 8जना सन्तानमध्ये थिएन।
तिमीलाई पनि थाहा थिएन होला यो।
कतिजना छोरा कतिजना छोरी?
8जना हामी 3जना, म काइली
काइली छोरी।
काउन्टमै भन्दाखेरि चाहिँ।
कतिको अब यो ठुलो परिवार भएको कारणले कतिको सुखमा भनौँ न अलिकति जीवन चल्यो बाल्यकाल तपाईँको?
सुख दुःख भन्दा पनि भने त अघि नै होइन, गाउँले एउटा बाल्यकाल, गाउँले बाल्यकाल बिताएको मैले। अनि त्यो भएको भएर ठुलो सानो भन्दा पनि सर्कलमा सानो परिवारले जिउने र ठुलो परिवारले जिउने भन्ने उसमा अब सानो परिवार भन्दा सुखी परिवार भन्ने हुन्छ, ठुलो परिवार भन्दा चाहिँ दुःखी परिवार भन्ने हुन्छ होइन। तर त्यो अनुभव चाहिँ गर्नु परेन, सिधै अब सामान्य एउटा परिवेशमा हुर्केको हो।
सबैजना अहिले गाउँतिरै हुनुहुन्छ कि व्यवहारी सबै भइसक्यो, तपाईँ मात्रै बाँकी हो?
कोही पनि हुनुहुन्न गाउँमा, कोही पनि हुनुहुन्न। गाउँमा भए पनि एकदमै हुन्छ नि, रोजगारीहरू चाहिँ गाउँमा हुन्छ राम्रो होइन, अनि बेरोजगारीहरू चाहिँ काठमाडौँमा।
भनेपछि बुवा मम्मी यतै हुनुहुन्छ, दुवैजना यतै हुनुहुन्छ।
हजुर, यहीँ हुनुहुन्छ। हजुर।
पक्कै पनि अब जान्छौँ। के काम गर्नुभयो सुरुमा आफू बुझ्ने भएपछि, स्ट्रगल गर्न थालेपछि चाहिँ सुरुवाती जीवनमा जीवनको स्ट्रगल कहाँबाट सुरु भयो तपाईँको? अन्त हरेक क्षेत्रमा।
धेरै उस त अब स्ट्रगल त धेरै छन् होइन, तीमध्ये कति सम्झिने कति नसम्झिने भन्ने कुरामा डिपेन्ड हुन्छ। लाइक हाम्रो चाहिँ कस्तो भने अब धेरै फ्यामिली भएको भएर पनि अब बुवा मम्मीले नसकेर भन्दा पनि कस्तो हुन्छ भनेदेखि अब धेरै हामी छोराछोरी भइसकेपछि आफूमा सेल्फ डिपेन्ड हौँ भन्ने चाहिँ पहिलेदेखि हुन्थ्यो नि त। त्यो भएको भएर मैले एसएलसी पछि कलेज लाइफै आफै जब गर्दै पढेको होइन। अनि त्यो भएको भएर सुरुमा काठमाडौँ आउँदाखेरि यता जब त्यता जब, अनलाइन जब भन्यो के भन्यो के भन्यो, धेरैतिर ठोकियो नि त। अनि त्यो दौरानमा चाहिँ धेरै कामहरू गरेँ मैले, जबहरू गरेँ।
जीवनमा सुरुवातमा पहिलोचोटि जागिर खाएको सम्झौँ न।
सुरुमा एकदमै रमाइलो छ मेरो जागिरको उस चाहिँ यात्रा चाहिँ होइन।
म त्यति बेला चौथो 15 वर्षको थिएँ काठमाडौँ आउँदाखेरि, अनि 11 जोइन भएको थिएँ। अब जोइन हुँदाखेरि बिहान कलेज जाने, अब दिउँसो के गर्ने त भन्ने त हुन्छ नि त। त्यत्तिकै बस्नुभन्दा बरु जब गर्छु, अलिअलि भने खर्च हुन्छ, आफ्नो फी तिर्नलाई आफैले सक्यो भने पनि अलिकति हेल्प हुन्छ घरमा भनेर जब गर्थेँ मैले होइन। जब गर्थेँ होइन, जबको खोजीमा क्या। अनि त्यति बेला एकदमै पत्रिकाहरूको उसमा विज्ञापन आउँथ्यो क्या होइन, कान्तिपुर अनि अन्नपूर्ण यो पत्रिकाहरूमा आउँथ्यो नि त विज्ञापन। अनि त्यहाँ विज्ञापनमा हेरेर चाहिँ जब गर्न गएको म होइन। सामाखुसीको एउटा अफिसमा जब गर्न गएँ म। अनि जब गर्न गइसकेपछि चाहिँ त्यहाँ डकुमेन्टहरू माग्नुभयो, मेरो एसएलसीको क्यारेक्टर सर्टिफिकेट, अनि त्यसपछि नागरिकताहरू होइन, लाइक मसँग जे जे आइडेन्टिटीहरू छ त्यो सबै माग्नुभयो। अनि त्यसपछि फर्म भर्नलाई 600 रुपियाँ लिनुभयो होइन। 600 रुपियाँ तिरेर फर्म भरेर म जागिर खान गएको होइन। ट्रेनिङ समथिङ के दिनुभएको थियो। अनि त्यसपछि त्यो भएपछि झोलामा त्यो साबुन सेम्पू होइन, हर्बलको सामानहरू के त्यो बोकेर अनि बेच्न पठाउनुहुन्थ्यो। अनि त्यसपछि बेचेँ, नबेचेको नि होइन, स्ट्रगल गर्नुपर्छ भन्ने मान्छे हो म सानैदेखि है। अनि स्ट्रगल गर्ने भन्दा भन्दै अनि झोलामा बोकेर बेच्न हिँड्यो, एक महिनासम्म बेच्न हिँड्यो। काठमाडौँमा लगभग 15-20 दिन बेचेँ। अनि त्यसपछि उता पोखराको साइडमा दुले गौडा के समथिङ कता हो त्यो ठाउँ है, त्यहाँतिर चाहिँ अनि फिल्ड भन्ने रहेछ, त्यहाँ चाहिँ फेरि फिल्डमा पठाउनु भयो, त्यहाँ गएर पनि बेचेँ।
अलि ठुलो भनिदिनु।
अब हुन्छ नि त, आश हुन्छ नि त होइन, आफूले गरेको पसिनाको पारिश्रमिक पाइन्छ भन्ने त एउटा आश हुन्छ नि त। अब अनि ठ्याक्क आज 29 दिन थियो, भोलि 30 दिन हुन्थ्यो नि, अब स्यालेरी लिन्छु भन्ने हुन्थ्यो नि त। अनि त्यसपछि अनि 30 दिन पुगेपछि अनि अफिसमा गएर स्यालेरी मागेँ क्या मैले होइन। स्यालेरी माग्दाखेरि त के के गर्नुभयो के के गर्नुभयो, उल्टो हिसाब किताब गरेर होइन मैले नै 3-4 हजार तिर्ने बिल निकालिदिनु भयो क्या।
भनेपछि काम गरेर तपाईँले पारिश्रमिक पाउनुको साटो उल्टो तिर्नुपर्ने भयो।
उल्टो तिर्नु पर्ने भयो। तर मैले तिर्न चाहिँ तिरिनँ, किनभने मैले दुःख गरेको थिएँ होइन। दुःख गरिसकेपछि उहाँहरूको नियतलाई जसरी उहाँहरूले चलाउनुहुन्छ त्यसरी त म त चल्न सक्दिनँ नि त होइन। मैले मिहिनेत गरिसकेपछि मैले पैसा चाहिँ तिरिनँ, तर मलाई तिर्नुपर्ने एउटा बिल चाहिँ निकालिदिनु भएको थियो। त्यस्तो थियो सुरुवात चाहिँ।
भनेपछि त्यस पछाडि तपाईँ झगडा गरेर छोडिदिनु भयो?
झगडा गरिनँ, मैले राम्रैसँग कुरा गरेँ। म यस्तो यस्तो मान्छे हो, अब यसरी भर्खर गाउँबाट आएको, यसरी स्ट्रगल गर्न खोज्ने मान्छेलाई तपाईँहरूले यसरी उस गर्नुहुन्छ भनेदेखि कसरी हुन्छ त, तपाईँहरूले इच्छा लाग्दैन भनेदेखि मेरो डकुमेन्टहरू फिर्ता नदिनुहोस् भनिसकेपछि चाहिँ म नलिकन निस्केको हो। तर 3-4 दिनपछि फोन गरेर अनि डकुमेन्टहरू चाहिँ दिनुभयो।
पक्कै पनि पहिलो भनेपछि भोकभोकै परियो त्यसो भए।
अँ एकदमै एकदमै।
कोसँग बस्नुहुन्थ्यो काठमाडौँमा तपाईँ?
त्यति बेला पनि मेरो दाइ दिदीहरू चाहिँ यहीँ काठमाडौँ बस्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो, सबैजना यहीँ काठमाडौँ बसेर पढ्नु भएको। अनि दाइ दिदी हुनुहुन्थ्यो, मेरो मामा घर यहीँ यतै हो होइन। त्यो भएको भएर चाहिँ हामीलाई काठमाडौँ बस्नु सहजै थियो।
भनेपछि त्यस पछाडि चाहिँ कहाँ जानुभयो त? भौतारिनु भयो काममा?
त्यसपछि होइन त्यो एउटा एक्सपिरियन्स भयो नि त, ब्याड एक्सपिरियन्स हो त्यो होइन। त्यो भएको भएर अब चाहिँ यसरी फसिँदैछ है भन्ने थाहा पाइसकेपछि चाहिँ पछि चाहिँ अनि अब अफिसहरूमा रिसेप्सनमा नै धेरै काम गरेँ मैले। धेरै रिसेप्सनिस्टको चाहिँ 4 वर्ष 5 वर्ष नै गरेको छु होइन। अनि त्यो भएको भएर रिसेप्सनिस्ट नर्मल्ली गरेको मैले।
भनेपछि रिसेप्सनमा चाहिँ बसेर पनि काम गर्नुभयो तपाईँले होइन?
मजाले गरेँ।
कला क्षेत्रमा चाहिँ के चिजले कहिलेदेखि लाग्छु भन्ने लाग्यो अथवा के हिसाबले आइपुग्नु भएको थियो तपाईँ? सानैदेखि थियो यस्तो सपना, कलाकार बन्छु भन्ने सपना बोकेर हिँड्नु भएको मान्छे हो तपाईँ?
होइन, यो कुरामा अलिकति मलाई अचम्म लाग्छ, त्यस्तो साह्रो कलाकार बन्छु भन्ने सपना पनि होइन मेरो है। अब मनोरञ्जन हो एउटा होइन, सबैलाई रमाइलो लाग्ने क्षेत्र त हो पक्कै पनि होइन। अनि त्यो भएको भएर सानोबाट डान्स चाहिँ गर्थेँ म होइन, स्कुलमा हुँदा पनि डान्स सोहरू गर्थेँ, कलेजमा हुँदा पनि गर्थेँ। अनि त्यसपछि खाली टाइममा के गर्थेँ, डान्स सिक्ने क्या मैले डान्स सिक्थेँ पनि, म आफूले एरोबिक सिकाउँथेँ पनि होइन, आफूले क्लास पनि लिन्थेँ। अनि त्यो भएको भएर चाहिँ सिक्दा सिक्दा अब त्यस्तो साह्रो राम्री त होइन म होइन, तर सबैजना राम्री राम्री होइन, भिडियो खेल्नुपर्छ, यो खेल्नुपर्छ, त्यो खेल्नुपर्छ, यस्तो डान्स गर्ने यस्तो भन्न थाल्नुभयो। अनि धेरै एकदमै धेरै अफर आउन थालेपछि अनि त्यसपछि बल्ल मैले म्युजिक भिडियो खेलेको होइन। म्युजिक भिडियो खेलिसकेपछि एउटा खेल्यो, दुईवटा खेल्यो, त्यो त्यस्तो साह्रो रहरमा पनि होइन, अरूको रिफरमा होइन। अनि त्यो पछि काम गर्ने क्रममा त्यसपछि कम्पिटिसन भन्ने बढ्दो रहेछ। अब उसले गरिरहेको छ भने मैले किन नगर्ने भन्ने टाइपको होइन। त्यो हुँदा हुँदै काम गर्दा गर्दै अनि त्यसपछि रहर लाग्न थाल्यो क्या। त्यसपछि कन्टिन्युटी भयो, त्यसपछि म्युजिक भिडियोको मोडल कताबाट सिरियलमा पुगेर के के भयो भयो
अनि हुँदा हुँदा मास्टरनी बन्नुभयो, पत्तै भएन।
कता कता कमेडीमा गएर बसियो।
यति बेला हल्का रमाइलोमा तपाईँलाई अत्यन्तै धेरै दर्शकले मन पराउनु भएको छ। राजु मास्टरको श्रीमती अथवा मास्टरनी भएर तपाईँ त्यहाँ आफ्नो प्रतिभाहरू देखाइरहनु भएको छ होइन? मेरी बासेबाटै तपाईँको इन्ट्री भएको हो कमेडी सिरियलमा, होइन त?
ओ ओ ओ
पक्कै पनि हामी सँगै काम गरेका अनुभवहरू पनि छन् हाम्रो, पक्कै पनि होइन, दिदीभाइ भएर गरेका छौँ।
धेरै छ।
र विशेष त बुवा आमा के गर्नुहुन्छ तपाईँको काम अहिले?
बुवाको चाहिँ जब थियो पहिला, अहिले चाहिँ अब
केमा काम गर्नुहुन्थ्यो?
उतै के अरे के भन्छ अहिले त त्यस्तो भन्ने हुँदैन, लाइक हुन्छ नि यस्तो सचिवहरू समथिङ के हुन्छ कि वडा सचिवहरू थाहा छ तपाईँहरूलाई, हो त्यस्तो गर्नुहुन्थ्यो पहिला चाहिँ। अब त्यो जब चाहिँ रिटायर भइसक्यो बुवाको चाहिँ। मम्मी चाहिँ पहिल्यैदेखि बिजनेस गर्ने, स्टिल अहिले पनि मम्मीको बिजनेस छ।
केमा के व्यापार हो खास?
उता ओखलढुङ्गा हुँदा पनि हाम्रो किराना होलसेल थियो, किराना पसल थियो, अहिले पनि यहाँ किराना पसल छ।
तपाईँ पनि जानु बस्नुहुन्छ पसलमा कहिलेकाहीँ?
बस्छु म फ्री हुँदा जहिले पनि, बिहान बेलुका सुटिङ नहुँदा प्रोग्राम नहुँदा पसलमै हो म।
पसलमै बस्नुहुन्छ। भनेपछि जीवनमा भोक भोकै बस्नु परेको, त्यसरी रात कटाउनु परेको, त्यसरी चाहिँ स्ट्रगल गर्दा गर्दै त्यो नभएर गर्नु परेको अनुभव छैन तपाईँसँग?
त्यस्तो छ, धेरै छ। यो लाइक यो चाहिँ फेरि म्युजिक इन्डस्ट्रीमा आइसकेपछि के तपाईँको अब सुटिङमा जाने, मैले त पहिला अब एकैचोटि मोडलिङ भन्दा पनि पहिला ग्रुपमा नै काम गरेको होइन, group dance पनि काम गरेको, certain time long term त गरिनँ मैले होइन, सर्टेन टाइम गरेको।
Group dancer
त्यति बेलामा बिहान पनि खान पाइन्थेन, दिउँसो पनि खान पाइन्थेन, त्यही पनि आफैले किनेर बेलुकातिर एउटा चाउचाउ खाएर अनि राति 10-11 बजे सुटिङको गाडीले कहाँ कहाँ ल्याएर छोडिदिने, त्यहाँदेखि हिँड्दै हिँड्दै घर गएका 2-3 घन्टा हिँडेर घर गएको क्षणहरू पनि धेरै छ होइन। त्यो कुराहरू चाहिँ धेरै झेलेको छ। तर त्यो यस्तो कस्तो हुँदो रहेछ नि, सानो एउटा सुखले चाहिँ त्यो दुःखहरू मारिदिँदो रहेछ क्या। त्यो मलाई पछाडि फर्केर सम्झिन मन लाग्दैन त्यस्तो कुराहरू चाहिँ फेरि।
पक्कै पनि। भनेपछि जीवनमा एकदमै धेरै खुसी भएर गदगद भएको क्षण सम्झिनु पर्दा कुन चाहिँ क्षणलाई बढी महत्त्वका साथ सम्झिनुहुन्छ तपाईँ?
धेरै होला त्यस्तो त सम्झिन,
त्यो दिन सम्झिँदाखेरि चाहिँ ओहो मेरो जीवनमा यति धेरै खुसी पनि भएको थिएँ है, मलाई यस्तो पनि चाहिँ भएको थियो भन्ने खालको सम्झिँदा चाहिँ केलाई सम्झिनुहुन्छ?
त्यस्तो साह्रो केही पनि छैन। सम्झिन लायकका कुराहरू धेरै छन्, तर स्पेसल यो भन्ने कुरा छैन।
जीवनमा अत्यन्तै धेरै चित्त दुखेर रोएको क्षण सम्झिनुहुन्छ?
त्यो पनि धेरै छन्, तर यो लाइक यो नै भनेर पोइन्ट गर्ने छैन।
यसलाई चाहिँ सम्झाउने एउटा धेरै मध्ये पनि एउटा चाहिँ हुन्छ नि, जसले चाहिँ तपाईँलाई अहिले पनि घचघच गर्छ, बेला बेलामा धक्का दिन्छ, त्यसले चाहिँ तपाईँलाई अलिकति स्याड बनाउँछ।
यस्तो होला कि त्यो म चाहिँ कस्तो छु भने सानो कुराले म चाँडै खुसी नै भइहाल्छु, अनि सानो सानो कुराहरूले चाँडै दुःखी पनि हुन्छु के, सम्झेर मनमा नै राख्दिनँ क्या मैले। म एकदम खुल्ला किताब हो, मेरो मनमा त्यस्तो न खुसीका कुराहरू अडेर बस्न सक्छु न दुःखका कुराहरू अडेर बस्न सक्छु, केही पनि अडेर।
रुन चाहिँ रुनु भएको छ तपाईँ?
रुन त मान्छेको जीवन हो, कहिले दुःख पर्छ कहिले सुख पर्छ, उतार चढाउहरू आउँछ नि त होइन। त्यो भएको भएर रुने हाँसु त भइहाल्छ नि।
कलाकारितामा तपाईँलाई सबैले सपोर्ट गर्नुभयो भन्न त पहिला पहिला अब मैले धेरैजनासँग कुराकानी गरिराखेको हुन्छु, यही अन्तर्वार्ताको क्रममा पनि धेरै कुराहरू भन्नुहुन्छ होइन। छोरी मान्छेलाई अब कला क्षेत्रमा हेर्ने दृष्टि अलिक फरक छ, मान्छेहरूले चाहिँ नकारात्मक तरिकाले पनि चाहिँ हेरिदिनुहुन्छ भनेर पनि धेरै खालको आइराखेको हुन्छ। तपाईँलाई गाउँ छिमेक घर परिवारबाट चाहिँ कतिको
न मलाई हिजो फ्यामिली सपोर्ट भएर मलाई काम गरेको हो, न इन्डस्ट्रीको कसैको सपोर्ट भएर उस गरेको हो, न आफ्नो मान्छेको सपोर्ट भएको। म एक्लै आफैले स्ट्रगल गरेर त्यो ओखलढुङ्गाको ठाउँबाट आएर यहाँ आएर स्ट्रगल गरेर चाहिँ यति लाइक जति काम गरिरहेको छु नि त्यो चाहिँ गरिरहेको।
बुवा मम्मीले सपोर्ट गर्नुभयो तपाईँ कलाकार बन्छु भनेपछि घरमा झगडा पऱ्यो कि परेन एकचोटि?
पऱ्यो, धेरै पऱ्यो। सपोर्ट त गर्नुहुन्थेन, किनभनेदेखि अब छोरी मान्छे हो, आफ्नो मान्छेहरू इन्डस्ट्रीमा कोही पनि थिएन होइन, कसैले सपोर्ट गर्ने बाटो थिएन। त्यहीमाथि अब एज ए कलाकारलाई हेर्ने एउटा दृष्टिकोण अहिले धेरै चेन्ज भएको छ बरु होइन। क्यापेबल मान्छेहरू पनि अँ है काम गरेर गर्नु सक्छ भन्ने भएको छ। पहिला त्यो हुन्थेन, किनभनेदेखि इन्डस्ट्री भन्दा बित्तिकै ए त सके के हो, खत्तमै हो, यहाँ त बिग्रेका मान्छेहरू मात्रै हुन्छन् भन्ने हुन्थ्यो क्या। त्यहाँबाट भएन, म बेला बेलामा ओखलढुङ्गातिर जाँदाखेरि पनि त्यो 8 क्लासतिर फेल भएर बसेका, अनि एसएलसीतिर फेल भएर बसेकाहरू, विदेश जाँदा भिजा नलागेर बसेकाहरू, जस्तै दाजुभाइ दिदीबहिनीहरू हुन्थे नि, उहाँहरूको बुवा आमाले चाहिँ के भन्नुहुन्थ्यो नि, ल नानी अब त त कलाकार भइहालिस्, ए पनि एसएलसीमा फेल भयो, विदेश जानलाई कता जानलाको भिजा लागेन, ल र कलाकार बनाइदे भन्नुहुन्थ्यो क्या। भनेको त्यो दृष्टिकोण चाहिँ के हो भनेदेखि कलाकार भनेको, कलाकारिता भनेको त्यो केही पनि नै होइन क्या। अनि आजसम्म मैले होइन, त्यो भएको भएर पनि होला सायद होइन, आजसम्म मैले नन क्यापेबल मान्छेलाई कसैलाई पनि रिफर गरेर म एउटा काम पनि मेरो हातमा छ भने दिन्न क्या। आफू पहिला क्यापेबल भऊ, सिक होइन, अनि त्यसो गर्न सक्छु भन, अनि आएर गरेँ क्या। म कसैलाई पनि हात, हिजो मलाई त्यो दुनियाँ दुःख पर्दाखेरि कसले साथ दिएको थियो त? कसैले हात दिएको थियो? दिएको थिएन नि त। म एक्लैले काम गरेको नि, त्यो भएर उसले पनि गर्नुपर्छ भनेर सोच्ने हो क्या।
जसरी तपाईँलाई परिवारले सोच्नु भने त्यो खालको शोषण चलचित्र क्षेत्रमा, सिनेमा क्षेत्रमा छ, छोरी मान्छेलाई शोषण गर्ने अथवा त्यो खालको प्रवृत्तिले हेर्ने मान्छेहरू हामी छ।
त्यो छ छ छ, नभएको नि होइन, किनभने जति फ्यामिलीले सोसाइटीले सोच्छ नि त्यति नै त नहोला होइन, तर एउटा तपाईँले भने टाइपको एउटा शोषण चाहिँ छ, नभएको होइन।
तपाईँमाथि तपाईँले त्यो खालको शोषणको भोग्नु पऱ्यो कि परेन? तपाईँमाथि पनि यो भर्खर भर्खर कलाकारिता गर्न आएको मान्छे हो अब भनेर चाहिँ विभिन्न खालका सिनेमा क्षेत्रकै केही व्यक्तिहरू, सबै त त्यस्तो हुनुहुन्न, कोही केही व्यक्तिहरूले चाहिँ तपाईँलाई नै फसाउने खालका अथवा तपाईँलाई नै शोषण गर्ने खालका हरकत अथवा त्यस्ता खालका क्रियाकलापहरू गर्नका लागि अफर अथवा केही गर्नुभयो कि भएन?
धेरै धेरै किन नगर्नु, मैले भने नि म सायदै होइन, मैले चिनजान भएको मान्छेहरू सबैलाई भन्छु कि लाइक ममा त्यो पचाउन सक्ने क्यापेसिटी थियो भनेदेखि होइन, म एकदमै हाइटमा पुग्ने कलाकार हुन्थेँ कि बा, एकदमै हिट भएर पनि यतिखेर सकिने बेला आउँथ्यो कि बा होइन। अब त्यो भएको भएर ती कुराहरूलाई झेल्न नसकेर जति आफ्नो भाग्यमा लेखेको छ, जति आफ्नो कामले काम पार्न सक्छु त्यति नै गर्छु भनेर एउटा कन्टिन्युटी दिया हो नि त मैले। त्यो भएको भएर चाहिँ जति जे छ त्यसमा खुसी छु म होइन। लाइक त्यो शोषणमा म परेको, शोषणमा पार्न खोजेका हुन् होइन, तर म नपरेको हो बा।
भनेपछि तपाईँलाई सिनेमा क्षेत्रमा म फिल्म खेलाइदिन्छु अथवा म्युजिक भिडियो खेलाइदिन्छु अथवा यो गरौँ भनेर बोलाएर तपाईँमाथि दुर्व्यवहार चाहिँ हुन खोज्या हो।
दुर्व्यवहार मान्छेको इन्टेन्सन अब बुझ्न सकिँदैन नि त। सुरुमा राम्रोसँग कुरा गर्नुहुन्छ अनि हुन्थ्यो, अनि त्यसपछि अब कुरा गर्दै जाँदाखेरि कम्प्रोमाइजका कुराहरू आउँथ्यो। त्यस्ता त्यस्ता कुराहरू आउँदाखेरि चाहिँ मैले धेरै फिल्म मलाई अहिले पनि स्टिल होइन फिल्ममा हिरोइन बनेर खेल्ने अफर आयो भने अझै डर लाग्छ मलाई। म त्यति बेला धेरै फिल्मको अफरहरू आउँथ्यो, नआउने होइन धेरै, र त्यही जस्तै हुन्छ तिनै फिल्महरू कति चलेका फिल्महरू पनि छन् क्या होइन। हिजो मैले खेलेको भए त्यो शोषणमा, उनीहरूको आश्वासनमा फसेर मैले गरेको त्यति बेला म पनि त एउटा हिरोइनको ट्याग पाउँथेँ होला नि त, नपाउनु त होइन नि त होइन। अनि त्यो भएको भएर त्यो शोषण, उनीहरूले गर्ने शोषणलाई चाहिँ मैले कहिले पनि एक्सेप्ट गरिनँ।
तर एउटा हामी त्यही मान्छेलाई ठ्याक्कै परोस् जसले तपाईँमाथि त्यस्तो खालको नियतिले हेऱ्यो, उसको नाम किन लिन आवश्यक छैन होइन, त्यही मान्छेलाई पर्ने गरी खास त्यो सम्झौँ न एउटा क्षण के भएको थियो, कसरी बोलाइएको थियो तपाईँलाई?
अहिले होइन धेरै कामहरूमा सहकार्य गर्छौँ हामी, त्यस्तो नाम पोइन्ट गर्न त मिल्दैन होइन।
नाम नभनौँ तर
एउटै जस्तै लाइक हुन्छ नजिकैको मान्छेहरू क्या, धेरै टाढाको मान्छेहरू नै छैन क्या, नजिकैको मान्छेहरू अहिले एकदमै उहाँले मलाई रेस्पेक्ट गर्नुहुन्छ, राम्रोसँग काम दिनुहुन्छ, उहाँहरूको कामहरू पनि मैले गर्छु, उहाँले दिएको कामहरू पनि सजिलैसँग मैले लिएर गर्छु। त्यो माहौल बन्यो होइन। त्यो बेलामा चाहिँ स्टार्टिङ पिरियडमा चाहिँ उहाँले अब हुन्छ नि अलिकति भन्न खोजेको त्यस्तै अब होइन, अब यस्तो भयो भनेदेखि तिमीलाई म हिट बनाइदिन्छु, यस्तो गरिदिन्छु, त्यस्तो गरिदिन्छु भन्ने टाइपको कुराहरू हुन्थ्यो नि त होइन।
शारीरिक हिंसा गर्न खोजे।
अब त्यही मान्छेसँग चाहिँ अहिले उहाँले मलाई रेस्पेक्टको साथ काम दिनुहुन्छ।
पक्कै पनि यो हिंसाका विषयमा पनि हामीले चर्को आवाज पनि बुलन्द गर्नु छ, किनभने सिनेमा क्षेत्र के चिज हो, यो मनोरञ्जनात्मक क्षेत्रलाई मजबुत बनाउनका लागि र यसको विकास गर्नका लागि पनि हामीले यी कुराहरूको भण्डाफोर गर्न आवश्यक पनि छ र विशेष गरी त्यस्ता तत्त्वहरू, त्यस्ता कुतत्त्वहरूको चाहिँ जरैदेखि निर्मूल पार्नका लागि पनि हामी सबै लागि पर्नु नै छ होइन। र आज विशेष त जन्मदिनको दिन हो स्पेसल होइन, तपाईँलाई यो जन्मदिन भन्ने बित्तिकै के चिजको याद आउँछ, के सम्झिनुहुन्छ यो स्पेसल दिनमा सबैभन्दा बढी चाहिँ के चिजको याद आउँछ तपाईँलाई?
याद भन्दा पनि कस्तो हुँदछ नि, जन्मदिनमा चाहिँ मेन स्पेसल याद आउने भनेको चाहिँ बुवा आमा जहाँ भए पनि एकदम याद आउँछ। अनि एक त म भाग्यमानी, मसँगै हुनुहुन्छ बुवा आमा होइन, त्यो कुराको कमी चाहिँ खड्केको छैन। अनि अर्को भनेको जन्मदिन भन्दा बित्तिकै मेरो दिन भन्ने हुन्छ क्या, यो दिन पुरै आफ्नै हो जस्तो लाग्छ क्या, त्यही नै हो।
के सपना थियो अरे सानोमा तपाईँको, के बन्छु भनेर आउनु लाग्थ्यो त्यो सुरुमा?
ए ए ए त्यही मतलब हुन्छ नि, मसँग खासै मलाई त त्यस्तो साह्रो इन्डस्ट्रीमा इन्ट्रेस्ट पनि होइन होइन। अनि मलाई मम्मीले चाहिँ के भन्नुहुन्थ्यो भने अब मेरो घरमा टिचर पनि हुनुहुन्छ, नर्स पनि हुनुहुन्छ, हेर्नु इन्जिनियर नि हुनुहुन्छ, सबैजना छौँ क्या हामी छोराछोरी होइन। अनि चाहिँ यसलाई चाहिँ अब ठुलो भएपछि हिरोइन बनाउने भन्नुहुन्थ्यो मम्मीले होइन। अनि ल ठिकै छ, मम्मीको सपना पुरा गर्छु कि भनेर अलिकति ट्राई गरेँ हो क्या मैले खासमा। तर म हिरोइन चाहिँ बन्न सकिनँ, सरी होइन, तर काम गरिरहेको छु।
भनेपछि आमा हिरोइनभन्दा कम त हुनुहुन्न तपाईँ।
पक्कै पनि यहाँलाई धेरै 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 धन्यवाद छ। र यो विजय विशेष त यो तपाईँको आजको यो जन्मदिनको माहौल भएको कारणले मैले यो प्रश्न रोकेर राख्नै सकिनँ होइन। अब उमेर त खुलाउनु भएन, तर बिहेको कुरा त प्रसङ्ग त पक्कै आउँछ। आज जन्मदिन हो तपाईँको, अब यसो हेर्दाखेरि टक्क बिहा गर्ने उमेर भइसक्यो जस्तो पनि देखिन्छ नेपाली समाजको उमेर अनुसार होइन। ठ्याक्कै कोही तपाईँको मनमा बसेको राजकुमार हुनुहुन्छ कि हुनुहुन्न जसलाई तपाईँ जीवनसाथी स्वीकार गर्न सक्नुहुन्छ?
त्यस्तो राजा राजकुमारहरू कोही पनि हुनुहुन्न भएको कुरा, किनभनेदेखि अब यो लुकाउने छिपाउने भनेको उस भएको भएदेखि एउटा के भन्छ त्यो एज हुँदो रहेछ क्या सबै कुराको। अनि मान्छेलाई हरेक प्रकारको जिम्मेवारी आफ्नो टाउकोमा हुन्छ नि, त्यो जिम्मेवारीबाट पन्छिएर भर्खरै लभ गरिहालौँ, बिहे गरिहालौँ, बिहे गरेर गइहालौँ भन्ने खालको कन्सेप्ट पनि नहुँदो रहेछ होइन। अब जिम्मेवारीले थिच्यो भनिसकेपछि त्यो जिम्मेवारीबाट पन्छेर जान त भएन नि त होइन। आफ्नो जिम्मेवारी पुरा गरेर 2-4 वर्ष अनि त्यसपछि टक्कै बिहे गर्नु पर्ने।
कहिले बिहा होला? हामीले बिहे भोज ठ्याक्कै कहिले खान पाउँछौँ ठ्याक्कै?
ठ्याक्कै अहिले भने त थाहा हुँदैन, अब तिमीलाई टाढाइहाल्छु नि, म बिहेको निम्तो दिइहाल्छु नि।
पक्कै पनि भनेपछि हामीले झन्डै अब 1-1.5 वर्षभित्र अर्को मङ्सिर कर्छै गर्दैन।
पाउँदैन पाउँदैन पाउँदैन, पाउँदै पाउँदैन। 2-3 वर्ष 4 वर्ष मजाले पाउँदैन, ढुक्कै आरामले बल्ल।
अब 4 वर्षपछि बल्ल बिहे हुन्छ तपाईँको। भनेपछि 40 कटी सिराउँला भन्नु पनि नमिल्ने, 30 चाहिँ गर्नुहुन्छ कि भन्ने पनि लाग्छ, 24-25 पनि हुनुपर्छ।
40 गर्दिनँ कान्छो भाइ, म 40 गर्दिनँ, 30 पनि गर्दिनँ म, मलाई ठिकै हुन्छ त्यति बेला म बिहे गर्दाखेरि। यस्तो हुन्थ्यो हिजो, अब योभन्दा अगाडि मैले बिहे गरेको भए बाबुआमाको फ्यामिलीको जिम्मेवारीमा बिहे गर्नु पर्थ्यो होइन।
प्रेम प्रस्ताव चाहिँ कतिको आउँछ?
अब आफ्नो जिम्मेवारीमा बिहे गर्ने टाइम हो नि त यो, त्यो भएको भएर म 40 पनि गर्दिनँ, मेरो जिम्मेवारीबाट पन्छेर पनि जाँदिनँ होइन। ठिक्क आफ्नो टाइममा आफ्नो टाइममा बिहे गर्नुपर्छ।
बुवा आमाले त बिहा गर्ने बेला भयो भनेर कर गर्नुहुन्न अहिले?
गर्नुहुन्न, मैले बिहे गरेर गइसकेपछि अनि बुवा आमाले के गर्नुहुन्छ फेरि, कसले हेर्छ?
दाजुभाइ हुनुहुन्छ नि,
हुनुहुन्छ अब दाजुभाइ, अब सधैँभरि सँगै बस्नुहुन्न, अब आफ्नो होइन आफ्नो आफ्नो उसमा बिजी हुनुहुन्छ, जबमा बिजी हुनुहुन्छ, बाहिर हुनुहुन्छ, त्यो भएको भएर अब दाजुभाइ फर्केर नआउन्जेलसम्म, नेपाल नआउन्जेलसम्म बाबुआमा सम्हालेर बस्नु परेन
छुट्टिनुहुन्छ दाजुभाइ? दाजुभाइ सबै विदेश छन्?
होइन। दाइ कोही भ्याली बाहिर हुनुहुन्छ, कोही सानो दाइ भाउजू मेरो विदेश हुनुहुन्छ।
भनेपछि प्रेम प्रस्ताव चाहिँ कतिको आउँछ तपाईँलाई?
प्रेम प्रस्ताव आउँछ, छोरी मान्छे हो होइन, केटी मान्छे हो, हेर्दा ठिक ठिकै जस्तो फोटोहरूमा राम्रो राम्रै आउँछ, टिकटकहरूमा पनि राम्रो राम्रै आउँछ होइन, आउँछ अलिअलि।
प्रेम प्रस्ताव आउँछ।
यस्तो हुँदो रहेछ 2-4 वर्ष अगाडि चाहिँ यत्तिकै लाइक हुन्छ नि, प्रेम प्रस्ताव कस्तो भने ल एकचोटि भनिदिउँ न त, I love you भनिदिउँ न त भन्ने टाइपको आउँथ्यो। अहिले चाहिँ त्यस्तो साह्रो आउँदैन, आइहाल्यो भने एकदमै परिपक्व मजबुत टाइपको आउँछ।
पहिला पहिला रमाइलो खालको आउँथ्यो, अहिले चाहिँ धेरै रमाइलो खालको आउँछ।
धेरै रमाइलो भन्दा नि अलिकति लाइक हुन्छ नि सोच्नुपर्ने खालकोहरू आउँछ, तर म सोच्ने टाइममा छैन अहिले।
पक्कै पनि धेरै धेरै धन्यवाद छ यहाँलाई। फेरि पनि जन्मदिनको अनगिन्ती शुभकामना छ र विशेष त तपाईँको ओखलढुङ्गादेखि को काठमाडौँसम्मको यात्रा पनि हामीले सुन्यौँ। जीवनमा एकदमै सम्झिन लागेको कुनै घटनाहरू छन् तपाईँको जीवनमा घटेका?
सम्झिन लायक त आजै हुन लागिसक्यो। म धेरै 12 बजे एक ठाउँमा आउँछु भनेको थिएँ, 12:30 भयो। अब मेरो बर्थडेको दिन यही सम्झन लायक हुन्छ, अर्को बर्थडेको कुरा गरौँला अब।
योभन्दा धेरै धेरै धन्यवाद छ। अन्त्यमा तपाईँलाई माया गर्ने दर्शकहरू जो जसले तपाईँलाई अनिता बस्नेत मास्टरनी भनेर चिन्नुहुन्छ होइन, तपाईँको फ्यान फलोवरहरूलाई के भन्न चाहनुहुन्छ विशेष आज?
धेरै धेरै धन्यवाद। आज जन्मदिन विशेष कुराकानी गर्न दिएकोमा हाम्रो मधुभाइ लगायत सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैजना दाजुभाइ दिदीबहिनी मलाई माया गर्ने शुभचिन्तकहरू हुनुहुन्छ, जहाँ जहाँदेखि हुनुहुन्छ, सबैजनाले एकदमै धेरै माया दिनुभएको छ होइन। त्यो मायाले पुल बोलिएको चाहिँ छैन, एकदमै तपाईँहरूको मायाको कदर छ, सधैँभरि माया गरिदिनु होला। अनि त्यसपछि अब सिरियल सधैँभरि हेरिराख्नु भएको छ, म्युजिक भिडियोहरू पनि नयाँ नयाँ आउँदैछ। अब चाँडै आफ्नै च्यानलबाट पनि नयाँ नयाँ प्रोजेक्टहरू लिएर आउने टार्गेट गरिरहेको छु।
च्यानलको पनि पब्लिसिटी गर्नुहोस्।
अनिता बस्नेत युट्युब च्यानल जो जसले सब्सक्राइब गर्नुभएको छ त्यो त ठिक छ, नगर्नु भएकोहरूले अनिता बस्नेत युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। र चाँडै एकदमै दामी दामी म्युजिक भिडियोहरू आउँदैछ मेरो च्यानलबाट।
Thank you. समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you.